दिदी केटाहरूको एउटा भिडियो देखाउनु त, केटीहरूले गरे जस्तो भनेर एउटा भाइले लेख्नु भएको छ कि कुन भिडियोमा भने अहिले जताततै देखिन्छ नि, जताततै सबैले त्यही मात्र गरिरहेको छ जस्तो रक्सीको बोतल चाहिँ टाउकोमाथि राखेर विभिन्न खालको नाचको प्रकार प्रकारको नाचहरू गरिरहेको भनेर होइन। भिडियोमा चाहिँ नि केटाहरूले गरिरहेको हुन्छन्, बाहिर देखाउँदैनन्, केटीहरूले देखाइदिए ल उनीहरूको औषधि उनीहरूलाई चखाइदिए भन्ने कुरामा चाहिँ एउटा भाइलाई चित्त बुझेन छ कि दिदी अलि जानी पनि नबन त, नबन न, केटाले जति केटीले भनेको के हो, केटाहरूले गरेको बाहिर भित्र बाहिर उनीहरू खप्पिस हुन्छन्, उनीहरूलाई के गर्नुहुन्छ के गर्नुहुन्न, के पब्लिकमा देखाउनुहुन्छ देखाउनु हुँदैन भन्ने कुरा हो नि त। केटाले 10 जनालाई अब संहिताको बाहिर आउँदैन होइन, भन्नु भएन फेरि त्यो मैले सबैलाई आरोप लगाएको नि सबैजना त्यस्तो हुन्छ भनेको होइन, फेरि कतै कतै भनेको होइन। अनि अब के के हुन्छ के हुन्छ ढोकाभित्र होइन। केटाहरूकोमा चाहिँ कस्तो हुन्छ भने फोन जति बाहिरै हुन्छ, क्यामेरा बाहिरै हुन्छ। अब केटीहरूले अब सधैँ रेगुलर खाने, सधैँ बानी परेकालाई त यो गर्नुहुन्न, यो बाहिर देखाउनुहुन्न है, गए पनि गोप्य गर्नुपर्छ भन्ने थाहा हुन्छ। यो कहिलेकाहीँलाई गर्नेलाई चाहिँ नि थाहा नभएको हो नि त, यो कुरा गर्नु हुँदैन भनेर पब्लिकमा देखाउनु हुँदैन, यस्तो कुराहरू नराम्रो हो भनेर के होइन। रक्सी खाएर भनेको ठुलै महानता गरे होइन नि त, रक्सी खाएको रक्सी खा सक्छौँ भनेको रक्सीको प्रचार गरेको राम्रो काम होइन नि त, राम्रो त होइन नि त होइन। मैले त त्यो सधैँ भनिरहेको छु नि त, भन्न त के भन्नु, मैले भनेको सुन्दैन नि त कसैले नि। भलै केटाहरू पिउँछन् तर यसरी चाडबाडमा ग्रुपिङ भएर रमिता केटाहरूले देखाउँदैनन् रे, कहाँ देखाउँछन् त नि, गरे पनि आफू आफू गर्छन्, बाहिर देखाउँदैनन्, उनीहरूलाई थाहा हुन्छ के गर्नु देखाउनुहुन्छ के देखाउनुहुन्न, फेरि घर फर्केर जान्छ नि त। यहाँ त त्यही हो क्या, जसले गरेको छ उसले होइन नि त, फेरि अर्कोले खिचेर हाल्दा हुन्छ। एउटा मात्र भिडियो देखाउँदा दिदी तिमी मलाई टाउकोमा रक्सी हालेर पछाडिको भाग तेर्साएर आफू आफूमा जुदाएर लडाएर कुकुर जस्तै चार पाउ बनाएर फेस्टिभल सेलिब्रेट गरेको, त्यस नभएको कुरा कौनै कम्पेयर नगर्नु नि दिदी रे। केही बोलिनँ, पछाडि भाले बासिरहेको छ, केही बोलिनँ मैले, आफै सम्झिनु। थाहा भए त सधैँ प्रयोग गर्ने भए त त्यो त गर्दै गर्दैन थिएँ नि। मैले कसैले गरेको कुरालाई डिफेन्ड गरेको होइन। यसरी रक्सीको प्रचार गर्नु, रक्सी खानु, रक्सीलाई यसरी ओहो भनेर चाहिँ नि त्यो राम्रो होइन, कदापि राम्रो होइन। के सिकाइरहनु भएको छ आफ्नो छोराछोरीलाई, आउने जेनेरेसनलाई, आफैलाई होइन, त्यो राम्रो होइन। यो गरा चाहिँ के हो मलाई थाहा छैन। स्वतन्त्रता भनेको रक्सी खाने, लागु पदार्थ खाने त्यो होइन नि त स्वतन्त्रता भनेको होइन। त्यो त म त्यसको त आफ्नो नैतिकताभित्र रहने, एकअर्कालाई सम्मान गर्ने, एकअर्काको मनमा चोट नपुर्याउने, आँच नआउने श्रद्धामा भन्ने कुरा हो क्या अरे। अब यो मैले भनेर हुँदैन, तपाईँहरू आफै डिसाइड गर्नु ल। केटा र केटीमा त्यही फरक छ के, जान्दैनन् के जान्दैनन्, त्यस्तै हो।